कोही यता बसेर खाइराख्नु भएको छ, कोही यता भुइँमा पनि बसेर आनन्दले। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि सायद अरू ठाउँमा चाहिँ हामीले भाइहरूले मण्डप चाहिँ कस्तो दामी बनाएछ क्या। अब चाहिँ हामी सुन्तला हन्टिङमा गएको है। यस, यो त के हो, धारा त दामी झर्दैछ त। खै त नि पानी? ए यहाँ चाहिँ ओरिजिनलै डेढा रहेछ क्या, अरू ठाउँ चाहिँ माथि पाल लगाएको हुन्छ, यहाँ चाहिँ पाल लगाउनु भएको रहेन रहेछ। मम्मा शीत डेन्जर लागेको छ त, केले पुस्ने भाइ? यो जर्नी एकदम रमाइलो हुनेवाला छ, यो मङ्सिरको महिनाको जर्नी कम्प्लिटली। सबैजनालाई सेवारो अनि नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। अनि यो भ्लग स्टार्टिङ हुँदैछ यो तेह्रथुमको यो वाकु भन्ने ठाउँदेखि। अनि यो मङ्सिर महिनाको हाम्रो कुदाइ एकदम ननस्टप हुनेवाला छ। हामी योभन्दा अघिल्लो हामी ताप्लेजुङमा गएको थियौँ, त्यहाँ एकदम टिपिकल टाइपको थियो। त्यहाँको भिडियो तपाईँहरूले यति धेरै लाइक सेयर कमेन्ट यति धेरै गरिदिनु भयो कि मलाई कस्तो धेरै भिडियो बनाउने प्रोत्साहन मिलिरहेछ क्या। Thank you so much. And त्यही हो नि, आज चाहिँ हामी यो ठाउँमा आएको छौँ। अनि साँझ चाहिँ हामी यो घरमा बसेको थियौँ। हिजो साँझ आएर चाहिँ टक्कै सिसी क्यामेरा पनि रहेछ, बस्नको लागि एकदम आनन्द थियो। अनि बिहानको टाइम छ, अब चाहिँ हामी जाँदैछौँ पर बिहे घरमा चाहिँ। हामी बिहे घरमा चाहिँ प्रायः हामी बस्न रुचाउँदैनौँ कि किन भन्दाखेरि चाहिँ त्यहाँ गीत साँझसम्म बस्छ अनि चाँडै बस्छ क्या, किनकि हामीलाई रेस्ट चाहिन्छ, त्यही भएर हामीलाई अलग्गै ठाउँमा बस्नलाई हामी प्रिफर गर्छौँ। That's why हामी चाहिँ यहाँ बस्यौँ। अब यहाँदेखि हामी जाँदैछौँ पर बिहेमा। त्यो बिहेमा पनि के डिफ्रेन्ट कल्चर हुनेवाला छ म तपाईँलाई देखाउनेवाला छु। अघि त तपाईँले देख्नुभयो जुन चाहिँ हाम्रो लिम्बू समुदायको पुरानो टाइपको कल्चर भएको थियो, I guess यहाँ पनि समथिङ डिफ्रेन्ट होला है। त्यो पनि तपाईँलाई देखाउने छु। यो जर्नी एकदम रमाइलो हुनेवाला छ, यो मङ्सिरको महिनाको जर्नी कम्प्लिटली। अनि आज चाहिँ यहाँ मेरो अर्को भाइसँग आएको छु म। यहाँनिर चाहिँ मेरो आज क्यामराम्यानमा चाहिँ मेरो भाइ छ, यहाँनिर आलेक्स भाइ छ। टक्कसँगले यहाँदेखि हामी निस्किँदैछौँ। सो here is मेरो आलेक्स भाइ छ। आम्मामा शीत डेन्जर लागेको छ त, केले पुस्ने भाइ? यत्तिकै हातले बुइ छ। ए ल ओके thank you. यहाँ रहेछ, यहाँले यो ल्याउनु, यो ल्याउनु त म कोल्ड स्टार्ट चाहिँ यो कोल्ड स्टार्ट गर्नु म यहाँनिर राख्छु। बाइकमा शीत डेन्जर लागेछ। अब यहाँदेखि हामी थोरै पर जानेवाला छौँ। अहिले चाहिँ हामी बिहे घरमा पुगिसकेको छौँ। अनि यहाँ पनि यसो डेढा सिस्टम चाहिँ बनाएको रहेछ। साँझ चाहिँ मान्छे बस्नुभयो बस्नु भएन I don't know. यहाँ चाहिँ टक्कसँग यस्तै डेढा बनाएको रहेछ। यहाँ चाहिँ ओरिजिनलै डेढा रहेछ क्या, अरू ठाउँ चाहिँ माथि पाल लगाएको हुन्छ, यहाँ चाहिँ पाल लगाउनु भएको रहेन रहेछ। यहाँ चाहिँ सेउलाकै रहेछ क्या, खास ओरिजिनल डेढा चाहिँ यो है। अनि यता पर छ। अनि हाम्रो यहाँ स्टार्ट भइसकेको छ हाम्रो क्याप्चर गर्ने कुराहरू चाहिँ यहाँ टक्क लाएर चाहिँ। यो चाहिँ खाना खाने किचन सेक्सन। अनि यहाँ चाहिँ कस्तो बनाइएको छ भन्दाखेरि चाहिँ खाना खाने ठाउँ पनि यस्तो बनाएको रहेछ क्या, टक्कसँग यसरी बस्ने यो लाइन। पहिला पहिला चाहिँ भुइँमा थियो, अहिले भुइँमा एक स्टेप माथि बनाएछ है। यो चाहिँ कस्तो राम्रो टिपिकल टाइपको छ। यहाँ माथि खाना पाक्ने ठाउँ, यहाँ खसी काट्ने कार्यक्रम हुँदैछ। यता छ ऊ त्यहाँ पर डेढा छ। आनन्दले यहाँनिर ट्याक्क लाएर। यो धारा यस्तो अर्ग्यानिक टाइपको धारा रहेछ यहाँनिर चाहिँ। यो के सफा गर्दै हुनुहुन्छ? यो के को आन्द्रा हो? भैँसीको हो? ए खसीको हो? ओहो धारा त दामी झर्दैछ त। खै त नि पानी? ए यहाँ चाहिँ प्याज कटिङ चल्दैछ, यस्तो लाइनै यस्तरी प्याज कटिङ चल्दैछ। सो यहाँ चाहिँ अब हन्टिङ हुँदैछ सुन्तला। म अरे भाइ गइसकेको छ। भाइ कहाँ तल गएको नि? यहाँ छ क्या यो बोटमा कसरी टिप्ने हो नि? भाइ सुन्तला टिप्नु गइसकेको छ अवस्था छ यहाँ सुन्तला खाने भनेर। भाइ घोचा चाहिन्छ होला, चढेर त हुन्छ नि। भाइ इन्ट्री भइसकेको छ भाइको। काँचो त हुँदैन है भाइ। ओ my God. Oh yes, यो त के हो? कहिले टिपेको यो? तर भुइँमा टिप्ने कि? भुइँमा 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 अनि ल्याएर आउने। काँचो मात्रै टिप्यो हो भाइले त, घोचै चाहिन्छ होला हौ। अब चाहिँ हामी सुन्तला हन्टिङमा गएको है।
पाके पाके मात्रै खाने सुन्तला। यो एउटा अनि उयो ल म कहाँ अड्क्यो?
त्यही अड्क्यो नि त माथि नै।
अड्किँदो रहेछ त सुन्तला पनि। आमा सुन्तला भयो भुइँ कस्तो बेसी रहेछ नि त।
हो त्यो त तपाईँले हान्नुभएको।
हिँड्दै कहिलेको हो? कहिलेको होला? भर्खर के गर्नु त, अब सुन्तला खानै पर्ने हुन्छ। बोटमा आएर पनि सुन्तला खाइरहँदा काँचो झारेर भाइले।
यो हेर्नु, यो झार्नु खोजेको झर्नु।
खोइ हो कुन हो त्यो? ठुलो मात्रै हेरेर, ठुलो मात्रै हेरेर हुँदैन, पाकेको पनि हुनु पऱ्यो क्या। खोइ राम्रो यो चाहिँ मिठो चाहिँ छैन है यो चाहिँ।
राम्रो छ नि यो।
ऊ माथि एउटा कस्तो पाएको छ नि हौ। झर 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 यति लगाइन्छ ल होइन। अरू कुन बोटमा पो दामी थियो फोटोको थियो। भाइहरूले मण्डप चाहिँ कस्तो दामी बनाएछ क्या। स्टार्टिङमा त कस्तो थियो अनि यहाँ बेलुन लगाएछ। यो फुल रातभरि भाइहरूले बनाउँदै थियो अनि फुलहरू लगाएर यस्तो दामी बनाइसकेछ क्या अहिले चाहिँ। लास्टमा चाहिँ जस्ट वाउ। मेरो भाइ लक्ष्मी भाइ के चल्दैछ? All good गा यसो छ। मलाई आज के महसुस भयो भन्दाखेरि चाहिँ कुनै ठाउँमा बढी खिच्नु पाएर कति धेरै खिच्नु परेको हो जस्तो लाग्थ्यो, कुनै ठाउँमा चाहिँ खिच्नै नपाएर केही खिच्ने नै छैन भनेर चाहिँ दुःख लागिरहेको छ क्या। भने चाहिँ मान्छे के गर्दा पनि सन्तुष्टि नहुने रहेछ, धेरै हुँदा पनि नहुने, थोरै हुँदा पनि नहुने, मान्छे कहिले सन्तुष्टि नहुने रहेछ भनेर चाहिँ थाहा भयो। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि सायद अरू ठाउँमा चाहिँ हामीले अघिल्लो दिनै केलाङ आएको देखेको छु, अनि कि त बिहानै आउँछ क्या। अनि यहाँ चाहिँ केलाङ कति बजी आउँदो रहेछ भन्दाखेरि अराउन्ड 1 साढे 2 बज्न आँटेको छ। 2 बजी मात्रै केलाङ आउँदो रहेछ क्या, कति लेट रहेछ यहाँ चाहिँ, त्यस्तो हुँदो रहेछ कल्चर चाहिँ। अनि यो चाहिँ केलाङहरूलाई लाङमा गरेको भन्छ, जसलाई चाहिँ स्वागत भन्छ क्या। स्वागत यहाँनिर जाँड रहेछ नि, यहाँ रक्सी रहेछ यहाँ चाहिँ। यसरी केलाङ आइसके पछाडि यहाँ यसरी विवाह भन्दा योभन्दा बाहिर यसरी welcome गर्छ, then after यहाँदेखि चाहिँ भित्र जाने काम हुन्छ। आम्मा कुकुरहरू चाहिँ भेट्नै नहुने के हो यो भन्ने कुरो चाहिँ। आम्मा थोडा धेरै कुकुरहरू छैन त, कहाँदेखि आयो यति धेरै, कहाँदेखि यति धेरै कुकुरहरू? अघि चाहिँ खासै धेरै मान्छे थिएन, अहिले त मान्छे यस्तो धेरै आउनुभयो कि यहाँनिर। यहाँ खाना खाने बस्नेहरूले बसिराख्नु भएको छ, म तपाईँलाई देखाउने छु ल। कस्तो दामी तरिकाले बस्नुभएको छ खाना खानालाई। वाह वाह, कस्तो दामी बसेको छ होइन। खिच्नुभयो भिडियो, वाइड एङ्गल खिच्नु ल। दामी पारामा बसेको छ, यहाँ भाइले क्याप्चर गरिरहेछ। ओके डन it. ल यहाँ दामी पारामा कोही यता बसेर खाइराख्नु भएको छ, कोही यता भुइँमा पनि बसेर आनन्दले ओहो बाँसमा दामी पारामा खाइराख्नु भएको छ। ल just as you can see here, just wow. खाना खाने तरिका अब कस्तो आनन्द छ हेर्नु त, यहाँनिर टक्क लाएर यता यसरी यसरी खाना खाने तरिका यस्तो है, विवाह यसरी हुन्छ। यो मङ्सिर महिनाको बिहेहरू। अब चाहिँ साँझ पर्यो, जाडो पनि लाग्दैछ एकदम बेसरी, मासु नै मासु छ, टेन्सन छ। अब खाना खाइँदैन होला I guess. मेरो भाइ जाडोले जाडो लाग्यो, जाडो बेसरी लाग्न थाल्यो।
मान्छेहरूको क्राउड पनि यस्तो छ, एज you can C यार, बेहुला बेहुली यहाँ आइसकेको छ। अनि we have plan, हामी आजै पुग्ने, माथि आज प्रोग्राम छ कन्सर्ट त जोरपोखरी पुग्ने भनेर प्लान चाहिँ गरिरहेको छौँ। Let's see हेरौँ पुग्छौँ पुग्दैनौँ, I don't know. पुग्यो भने त यस्तो आनन्द लाग्थ्यो नि होइन आज कन्सर्टमा। Let's see हेरौँ, त्यही छ। फटाफट यहाँदेखि अब काम सकेर निस्कौँ भनेर प्लानिङ चलिरहेको छ। सो अहिले चाहिँ हामी बिहेदेखि निस्किसकेको छौँ आठराईबाट, तेह्रथुमबाट। अनि हाम्रो टार्गेट छ कहाँ रे भाइ? जोरपोखरी जाने हो त नि,
जोरपोखरी जाने नि त, पुग्दिनँ भयो त आज, अहिले पुग्दिनँ।
अहिले पुग्ने भनेर लक्ष्मी भाइले मलाई लाँदैछ, पुऱ्याउने कि नपुऱ्याउनु थाहा भएन लक्ष्मी भाइले मलाई होइन। त्यही हो, अब हामी चाहिँ जाँदैछौँ। अहिले 8 बज्न आँटेको छ, 10 बजी मात्रै पुऱ्याउँछ होला 2 घन्टामा। यहाँदेखि चाहिँ हामी जाँदैछौँ फटाफट, यहाँदेखि निस्किनुपर्ने हुन्छ। जाडो छ, अफरोड छ। अब हामी पिचबाट निस्किन आँटेको छौँ। अनि पिचबाट निस्केपछि हामी अलिक स्मुथली जानेवाला छौँ। पिचमा हामी निस्किसकेको छौँ। नजिकै लाग्यो दाजु त मलाई त, पिच त अस्ति टाढा जस्तो लागेको थियो। अब हामी पिचबाट निस्किसकेको छौँ सुँगुरको माझ।